हेरौँ हामी पहिला घट्ट चालु छैन, घट्ट चालु भयो भने चाहिँ पानी अहिले उता पानी लगाएको छ। त्यहाँदेखि घट्ट चालु भयो भने यहाँ आउँछ पानी। यहाँबाट चाहिँ मस्त एकदम हुन्छ नि पानी जोरसँग फोर्समा यसलाई रिटाउँछ होइन, यो घुम्छ एकदमै एकदमै घुम्छ यो चाहिँ मस्त। एन्ड सो त्यसपछि हामी घट्ट हेर्न जाउँ। आजभोलि पनि चालु हुन्छन्, कोही कोही मान्छे आउँछन् घट्टै, अनि धेरै जस्तो मिल जान्छन्। हाम्रो घट्ट चाहिँ यो हो। एन्ड सो मस्त यो चाहिँ हाम्रो घट्ट, त्यो पानीले गर्दा अनि यो चाहिँ हाम्रो मस्त घुम्छ एकदमै। अनि यहाँ भित्रबाट चाहिँ गहुँ हाल्ने। So everybody, I'm Chandra Thanu. Welcome back to my channel New Vlogs. हामी जाँदैछौँ आज फेरि नुहाउन, कपडा पनि धुन है। सो बाटो हाम्रो यता छ, सो जानु पर्यो फेरि मस्त गाउँतिरबाट। हिँड्नु केटाहरू छिटो छिटो हिँड है, भाइहरू हुन् ती नै, केटाहरू त के भन्ने तिमीहरूलाई होइन। हाम्रो गाई बल्लहरू दुईवटा बल्ल गाई, यिनीहरूले खेत एकदमै खेत बनाउने भनेको बल्लहरू हुन्, जोतेर एकदम मस्त। फाइनल गाइस, अब यहाँबाट हिँडेर हामीले ट्याक्क त्यहाँबाट ठ्याक्क त्यहाँनिर जानुपर्छ है, त्यहाँनिर, किनकि त्यहाँनिर छ हाम्रो नदी। गाउँबाट नजिकै हो भनौँ, यहाँ गाउँ भयो, यहाँनिर नजिकै, कम्तीमा 20 मिनट जान 20 मिनट आउन होइन। सो हेर्नु होला भिडियो मजाले। सो फाइनल गाइस, हामीहरू नदीमा पुगिसक्यौँ है, हाम्रो गादमा पुगिसक्यौँ। एन्ड सो पहिला चाहिँ केही समय अगाडि चाहिँ घट्टमा हामीहरू गहुँहरू पिस्थ्यौँ, अनि धान चाहिँ ओखलमा कुटेर चाहिँ खाने गर्थ्यौँ खानामा। एन्ड सो आजभोलि पनि घट्टहरू त छ। सो आजभोलि मिल पनि आइसक्यो, धेरै जस्तो मिलमा जान्छन् आजभोलि, नत्र भने पहिला घट्टैमै आउँथे। यो हाम्रो पहाडको घट्ट है, यसमा चाहिँ चामलको धुलो पिसिन्छ, गहुँहरू पिसिन्छ। एन्ड सो यहाँबाट कुलो छ हाम्रो, पानी आउने यताबाट घट्टको कुलो है यतातिर। एन्ड सो म देखाउँछु एकछिनमा तल गएर। यहाँनिर पनि दुईवटा घट्ट छन् मस्त एकदमै। पहिला हामीहरू आउँथ्यौँ एकदमै घट्टमा चाहिँ, बाटो चाहिँ यहाँबाट छ। मेरो भाइ ताल खेल्न रेडी भइसक्यो भनेर। सो घट्टमा हामीहरू आइरहन्थ्यौँ पहिला चाहिँ धुलो सुलो गहुँ सहुँ लिएर गहुँ पिस्न होइन। अनि यो चाहिँ हाम्रो यो यसमा पनि धेरै माछाहरू हुन्छ है गाइस, यो बुझ्यो भने पानी। ल यहाँनिर एउटा घट्ट थियो पहिला जमानामा है, यहाँनिर घट्ट छैन आजभोलि फालिसक्यो। एन्ड एउटा तलतिर छ घट्ट छ, चालु घट्ट भनेको यो छ, यो चाहिँ चालु नै छ, पहिल्यैदेखिको घट्ट हो यो, एकदमै हेर्न सक्नुहुन्छ। तल यसको यस्तो छ, पाङ्राबाट चल्छ क्या एकदमै। उतातिर छ मस्त ठुलो पानी आएर, यो चाहिँ हाम्रो घट्ट भयो एकदमै। आजको ताल चाहिँ यही हो, र पहिला पनि यसमा ताल थियो, आजभोलि पनि छ मस्त ताल, यसमै नुहाउनुपर्छ हामीले। एन्ड सो पहिला चाहिँ कपडा धोइन्छ, त्यसपछि चाहिँ नुहाइन्छ। सो घट्टको बारेमा एकछिनमा भन्छु म। सो गाइस अहिले चाहिँ हामी नुहाउँदैछु। एन्ड सो भालेपोथी खेल्दैछन् भाइहरू है, पहिला हामी पनि यसरी नै खेल्थ्यौँ भालेपोथी। एन्ड सो ए ल ल ल ल ल ए भाइ हामफाल हामफाल भालेपोथी भाइ चाहिँ अहिले भाले छ, यिनी दुईवटा पोथी है। ल जसलाई छोयो उसले फेरि छुनुपर्छ। देखो न देखो न जुल्फो से, हाँ ये जुल्फो से जाने न क्यों जो तुझे जुदा क्यों। ए जा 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 छोप, ए छोप, ए पानीमा आउन, पानीमा आऊ, ए छोप छोप छिटो आ छिटो आ, ए छ। भाइहरूले यहाँनिर यसो बुझेर ठ्याक्क यहाँ एउटा माछो मऱ्यो, मैले अगाडि नै भनेको थिएँ नि मुलाई, एउटा माछो मारेको थियो, तर सानो बच्चा हो यहाँ। अझ छ र माछाहरू
छैन।
खोज खोज, त्यहाँभित्र हुन्छन् होला। ल अर्को माछो, अर्को माछो भाइ।
ए म कमाइले गर्दा के त काट्नु लाग्यो त ए।
ओ सला ओ खै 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 दुईवटा माछा भाइहरूले मारिसक्यो। कहिले माछा मारेको थियो यता आएर? सो भाइले पहिलोचोटि माछा आफै द्वालो बुझेर यहाँनिर माछा मार्दै दुईवटा चाउचाउ पकाएर खानको लागि मस्त हुन्छ सायद होइन, एकदम। यो दुईवटा माछाको चाहिँ आज काल आएको रहेछ होइन, सो मर्ने दिन आएको रहेछ, त्यसैले मारिहाल्यो यिनीहरूले जसरी भयो भने। र मान्छेको पनि मर्ने दिन आयो भने मर्नु नै पर्छ, त्यस्तै नै हो। सो गाइज यो दुईवटा माछा असाला हो है, अनि सो अब मर्ने दिन आएको रहेछ क्या यिनी दुईवटाको यार, जसरी भयो भने बाँचे बाँचेनन् यिनीहरू क्या। योभन्दा माछाहरू धेरै मार्छन् मान्छेहरू हाम्रो गाउँको यो नदीमा है। सो मर्ने दिन आयो भने मान्छे पनि बच्दैन र माछा पनि बच्दैन क्या, मान्छेको र माछाको जिन्दगी पनि सेम हो। सो जिन्दगी नै हो क्या, काल आयो त जानै पर्छ माथि सिधा। यहाँनिर म यिनीहरूले बुझ्यो ठ्याक्क दुईवटा माछा भेटाइदियो क्या मस्त। अब के गर्छन्, घरमा लिएर खान्छन् होला यिनीहरू चाउचाउमा हालेर। अब यो बुझ्ने भनेर आएको केटाहरूले फेरि भाइहरूले के गर्छन् भाइहरू, अब यो बुझ्यो भने दुई माछा यहाँबाट आउँछ, चार माछा भइहाल्छ। ए एक यिनीहरूले यहाँबाट बुझेको है खासमा। यहाँनिर अब म खोलिदिन्छु, यो मिट्टीले बुझ्नुपर्छ पुरा एकदम। सो फेरि छडो लागिहाल्यो यहाँनिर पुरा एकदम। सो एभ्रीबडी मजा आउँदैछ एकदमै ताल साल खेल्ने हो। सो अब केही दिनपछि हामीले फेरि धनगढ जानुपर्ने हुन्छ। एन्ड ताल साल मस्त छ एकदमै, पहिले खेल्ने ताल हो, हाम्रो घर त यहाँनिर छ। एन्ड सो अब चाहिँ म पानीमा फेरि जान्छु, कतिसम्म सास फेर्न सक्छु पानीभित्र हेर्नु होला। र पानी एकदमै कुल छ, चिसो एकदमै चिसो छ। So try me okay, let's go. So अब चाहिँ नहाएर कपडा सपडा धोएर कपडा पनि सुकिसक्यो मेरो। एन्ड सो अब घर जाने टाइम आइसक्यो, गाउँ हाम्रो माथि छ। एन्ड सो घट्ट देखाउन गइरहेको छु म चाहिँ, हाम्रो घट्ट यता छ। एन्ड सो भित्र हेरौँ हामी पहिला। घट्ट चालु छैन, घट्ट चालु भयो भने चाहिँ पानी अहिले उता पानी लगाएको छ। एन्ड सो घट्ट चालु भयो भने यहाँ आउँछ पानी, यहाँबाट चाहिँ मस्त एकदम हुन्छ नि पानी जोरसँग फोर्समा यसलाई रिटाउँछ होइन, यो घुम्छ एकदमै एकदमै घुम्छ यो चाहिँ मस्त। एन्ड सो त्यसपछि हामी घट्ट हेर्न जाउँ। आजभोलि पनि चालु हुन्छन्, कोही कोही मान्छे आउँछन् घट्टै, अनि धेरै जस्तो मिल जान्छन्। हाम्रो घट्ट चाहिँ यो हो। एन्ड सो मस्त यो चाहिँ हाम्रो घट्ट, त्यो पानीले गर्दा अनि यो चाहिँ हाम्रो मस्त घुम्छ एकदमै। अनि यहाँ भित्रबाट चाहिँ गहुँ हाल्ने, ठ्याक्क बिस्तारै त्यो धुलोबाट जान्छ अनि ठ्याक्क यो घुम्छ, अनि धुलो सुलो यता वरिपरि आउँछ मस्त, चामलको धुलो, गहुँको धुलो, कोदेको धुलो मस्त पिनिन्छ यहाँ चाहिँ एकदमै। र जमानामा यस्ता घट्टहरू नै थिए, पछि पछि मिल आएको होइन। सो आजभोलि हाम्रो गाउँमा पनि मिल आएको भएर, सो आजभोलि हाम्रो गाउँमा पनि मिल आयो, त्यसैले धेरै कम आउँछन् मान्छेहरू, तर आउँछन् मान्छेहरू अझ पनि घट्टमा। यो पनि जमानाकै घट्ट हो एकदमै। एन्ड वहाँनिर पनि छ, त्यहाँनिर पनि छ, त्यहाँनिर चाहिँ चालु छ घट्ट, अहिले चाहिँ मान्छेहरू आछन्। एन्ड सो यहाँबाट चाहिँ पानी आउँछ है गाइज, यताबाट अहिले चाहिँ बन्द छ, यहाँबाट जान्छ मस्त, यहाँबाट स्वाट्ट त्यहाँ जान्छ, अहिले चाहिँ बन्द छ। यदि कोही मान्छे आयो भने घट्टमा गहुँ साहुँ लिएर चामल सामल लिएर अनि यहाँ पिसिन्छ। सो सिम्पल हो, यो निकालेर ट्याक्क यहाँ लगाउनु पर्छ, ठ्याक्क होइन, पुरा एकदम मस्त मिलाएको छ। अनि ठ्याक्क यो निकालेर यहाँ लगाएर फ्याट्ट सब पानी यहाँ आउँछ, यहाँबाट अनि घट्ट रित्छ मस्त, यहाँबाट आएर ट्याक्क यहाँबाट जान्छ पानी सब मस्त घट्टमा। सो जमानामा चाहिँ हामीहरू धेरै धेरै आउँथ्यौँ। एन्ड सो आजभोलि मिल भएको भएर हो, र घट्टहरू त छ अझ पनि। सो कपडा सपडा धोएर पुरा मस्त सुकेर प्याकिङ भइसक्यो। एन्ड अझ फेरि नै घाम भइरहेछ, किनभने धुप छ नि त खतरा। सो अझै नुहाउने मन लागिरहेछ, तर घर जानु पर्यो, अब टाइम भइसक्यो, 4 बजिसक्यो। एन्ड सो यो कालो उक्लेर हामीले घरमा जानुपर्ने छ। सो बाई ताल, बाई ताल।
बाई my नदी and see you next time. So next time आउनुपर्छ फेरि नुहाउन कुनै दिन, अब अर्कोचोटि भनौँ। सिस्नो सिस्नो हाम्रो एउटा घट्ट, दुईवटा, एउटा यहाँनिर छ, तिनवटा घट्ट छ आज। एउटा घट्ट यो भयो, यसमा पनि आउँछन् मान्छेहरू मस्त पिन्नको लागि। सो चालु चाहिँ छैन घट्टहरू आज। ऊ घट्ट अघि नै चालु थियो, म कपडा सपडा नुहाइरहेको थिएँ। सो हल्का पानी चाहिँ छोडिदिएको रहेछ यहाँ, पुरा मस्त ठुलो पानी आउँछ यहाँबाट। अनि सो गाइस आजको भिडियो यति नै हो, म मिल्छु नेक्स्ट भिडियोमा। See you next video, bye. Subscribe my channel. And so हाम्रो साथी पनि आइरहेछन् कताबाट आएको?
भट्ट पिसेर
किन घट्ट मिल्छ त गाउँमा मिल्छैन?
उहाँको मिठो हुन्छ कि
ए हुन त घट्टको एकदमै मिठो हो खासमा भन्नुपर्दा होइन। अनि घट्टमा चाहिँ पिसेर चाहिँ अब यहाँबाट हल्का त दिइहाल्नु नि उता भाग, त्यही पनि भाग चाहिँ दिनुपर्छ, अनि भाग साग दिनुपर्छ।
नै आफ्नै बाजी हो, दिनुपर्छ, आफ्नो लागि छैन।
Right, okay, bye guys.